बनाउँदै।
एन्ड नमस्ते सबैलाई, स्वागत छ फेरि पनि पुनः एकपटक है। सो आज चाहिँ डे 19 भइसक्यो है। सो हामी पनि होइन उठिसक्यौँ अनि अब चाहिँ खानासाना खान्छौँ। त्यसपछि आज सायद होइन अब महेन्द्रनगरतिर गइन्छ होला। गाइज, हाम्रो लुसी चाहिँ यहाँ खेलेर बसिरहेको छ पुरै।
हाई गाइस, हामी चाहिँ एकैछिन यसो बाहिर निस्केको थियौँ कामले, अनि हामी चाहिँ यहाँ घर फर्किन लाग्दैछौँ। ल गाइस, हामी चाहिँ यहाँ टिकट काट्न आएको छौँ। अनि त्यसपछि हामी सुनवलदेखि जनकपुर जानको लागि।
सो म चाहिँ खाना खाएर माथि आइसकेको छु है। सो म चाहिँ आफ्नो वर्क प्लेसमा आएर काम गर्दैछु। अब आज भरे चाहिँ हामी होइन महेन्द्रनगर जनकपुर जान्छौँ होला। सो है त गाइज, त सी you है।
ओके गाइज, हामी चाहिँ डेरीबाट 8 लिटर दुध लिएर आइसकेको छौँ र त्यो चाहिँ किन लिएर आयौँ भन्ने कुरा म हजुरहरूलाई देखाउँछु। यहाँ हुनुहुन्छ डेडी, यहाँ हुनुहुन्छ आन्टी, यहाँ हुनुहुन्छ मम्मी कुरौनी बनाउँदै।
कुरौनी बनाउँदै।
हेर्नु, कुरौनी बनाउनलाई दुध तात्दैछ। आगोमा बनाएको कुरौनी एकदम मिठो हुन्छ। ल गाइज, हामी चाहिँ चिया नास्ता खाएपछि राति ठुलमम्मीको घर खाना खान बोलाउनु भएको थियो। हामीहरू आयौँ भर्खर काम सकेर ठुलमम्मीकोमा।
ठुलमम्मीको आयौँ हामी।
ऊ ठुलमम्मीहरू सबैजना गफ गर्दै बस्नुभएको छ। हेलो।
सो गाइज, खाना आयो। यता गाइज, यता हुँदैछ हाम्रो गाइज। सानो नानीलाई पनि खाना खान आइसक्यो गाइज, छट्ट लाएर।
हामी चाहिँ टिका पनि लगायौँ। ठुलमम्मीको घर छौँ हामी। यहाँ हुनुहुन्छ काकीले माम खाँदै हुनुहुन्छ।
काकी हेलो भन्नु, यसरी हेलो भन्नु न।
काकी हेलो भन्नु।
गाइज, अब चाहिँ हामी निस्किन लागेको, यिनी पनि रेडी भएर बाहिर आइसकिन्। सो म पनि यता रेडी भएको छु है। सो अब हामी चाहिँ निस्किन्छ है त। ल, मङ्गलम भगवान् विष्णु मङ्गलम गरेर मङ्गलम पुनर्गाछ मङ्गलाय तनोहरि नारायण प्रभु।
ओके गाइस, हामी चाहिँ बसमा चढिसक्यौँ। Our travel starts from here.
अब Yes guys, हामी चाहिँ खाना खाने ठाउँमा चाहिँ आएर बसेका छौँ। यिनले चाहिँ के किन्यौँ? के चिज बल।
मैले करेन्ट चिज बल अनि
गाइज, मेरो सानोले चिया खाँदैछिन् टक्क लगाएर। जाडो मौसममा तातो तातो चिया। सो गाइज, हामी चाहिँ फाइनल्ली महेन्द्रनगर आयो, हाम्रो आफ्नो गाउँ। गाइज, हामी आयौँ है साना यी डोया घर जान।
Mahendranagar.
This is our sweet home guys. ल गाइज, हामी घर पनि आइसक्यौँ है। सो अनि आजको ब्लग चाहिँ यति नै है। हामी फेरि है अर्को ब्लगमा भेट्नुपर्छ। Stay happy, bye.